त्यसकारण यहाँ के भनेको छ भने जसरी दुःखमा पर्न लागेका व्यक्तिहरूलाई बुद्धले आफ्नो कृपाले, ब्लेसिङ, आशीर्वादले उहाँहरूलाई दुःखबाट बचाइदिन्छन्, त्यसरी नै मितौँ गोफार मिग्युर्पा ठेला ताने इटिता ठोस। म यो संसारको दुःखबाट के भन्छ, यो संसारमा नर्क प्रेत पशुमा डुब्न डुब्न खस्न खस्न लागेको बेला, प्रशंसा र नाममा परेर नर्क प्रेत पशुमा खस्न खस्न लागेको बेला, मन राग द्वेषमा बढी बढी अनि खस्न खस्न लागेको बेला जो व्यक्तिले आएर मलाई अहित गर्छ, दुःख दिन आउँछ नि, वास्तवमा ती व्यक्तिहरू साँच्चैको मेरो लागि अति नै ठुलो प्रेरणादायक राम्रो व्यक्तिहरू हुन्। त्यस्ता व्यक्तिहरूलाई म रिसाउन हुँदैन। जसरी भगवान् बुद्धले दुःखमा परेको व्यक्तिलाई बचाए, त्यस्तै त्यो व्यक्तिहरू पनि त्यस्तै करुणावान रहेछन्, जसले गर्दा दुःखमा पर्न लागेको बेला मलाई उनीहरूले बचायो भनेर त्यो व्यक्तिहरूलाई भित्रैदेखि श्रद्धा गरेर त्यो व्यक्तिहरूलाई रिसाउनु हुँदैन अरे। त्यस कारण यहाँसम्म अहिले के भनेको छ भने रिस आउँदाखेरि हामीले कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने बारेमा छ है। यो किताब सानो किताब होइन, त्यस कारण यो बुद्धको शास्त्रमा भएको किताबहरू, बुद्धको वचनहरूलाई समेटेर लेखेको अति नै अति उत्तम किताब हो। त्यस कारण रिस हटाउनुको लागि यसरी चाहिँ अभ्यास गर्न सक्नुपर्छ, तपाईँहरूले यसलाई भावना गर्न सक्नुपर्छ। यसलाई जिन्दगीको मूल मन्त्र बनाएर यो कथालाई धेरै सुन्नु होला। वास्तवमा मसँग भन्ने त्यति गुण छैन, क्वालिटी छैन, त्यही पनि यो किताबमा भनेको कुराहरूलाई मैले त्यो सायद त्यस्तै होला कि भनेर चाहिँ मैले होला सम्झेर भनेको हो। यसको अर्थ, वास्तविक अर्थ त यो हो भनेर मैले किताब गरेर भन्न सकेको छैन, तर यस्तो हुनसक्छ भनेर मैले बुझाउन कोसिस गर्दैछु, जमर्को गर्दैछु। त्यस कारण यी कुराहरूलाई बुझेर जिन्दगीमा अभ्यास गर्नुहोला। मान्छेमा रिस किन हुँदैन, जबसम्म संसारमा तर्दैन रिस आउँछ। कस्ता कस्ता मैयो भने ठुल्ठुलो गुरुहरू पनि दुःख पर्दा कस्तो कस्तो बेला रिस उठ्छ, रिस आउँछन्। रिस उठ्नु नआउनु भनेको चाहिँ त्यो व्यक्तिमा अभ्यास हुनु नहुने कुरा छ। जतिसुकै ठुलो गुरु कथा भन्ने भए पनि रिस आयो भने वास्तवमा के बुझ्नुपर्छ, यो व्यक्तिमा धेरै प्र्याक्टिस नभएको, प्र्याक्टिसको क्षमता बढी नभएको बुझ्नुपर्छ। जति धेरै भावना गऱ्यो रिसहरूमा त्यति नै बढी ध्यानहरू आउँछ। ध्यान भनेको धेरै कुरा सोचिरहनु भनेको एउटै कुरालाई बारम्बार सोच्नु नै ध्यान हो। त्यस कारण हामीले रिस आउँदाखेरि हामीले यी कुराहरूलाई सम्झिन सक्यो भने त्यही ध्यान हो। हामी बसिरहँदाखेरि जहिले पनि ध्यान, रिस आउँदा म यस्तो गर्छु, म उस्तो गर्छु, यसरी रिस गर्नु जरुरी छैन रहेछ, शत्रु त हाम्रो शत्रु होइन साथी रहेछ भनेर यसरी विचारहरू धेरै गर्न सक्यो भने यो नै ध्यान हो। र परेको बेला ठ्याक्कै हामीले अभ्यास गर्न सक्छौँ र हाम्रो जिन्दगीलाई हामीले चाहिँ सुखमय अवस्थामा लान सक्छौँ। नत्र भने यत्तिकै सांसारिक जस्तै सुन्ने छोडिदियो भने केही फरक आउँदैन। त्यसकारण अभ्यास गर्नुहोला है। यी कुराहरू हाम्रो जीवनमा घट्ने कुराहरू नै हुन्। राम्रोसँग सुनेर अभ्यास गरिदिनु होला। धन्यवाद। संसारका सबै प्राणीहरूको उद्धारको लागि म बुद्ध हुन सकोस् भन्ने अभिप्रायले आज यो कथा सुनिदिनु होला। हामीहरू बोधिचर्या अवतारको छैटौँ अध्याय क्षान्ती पारमिता अर्थात् सहनशीलताको बारेमा कुरा चर्चा गर्दैछौँ र विभिन्न तरिकाले आफ्नो रिसलाई रोक्ने तरिकाहरू बताइँदैछ र त्यसमध्ये अझै पनि अरू पनि कुराहरू छन् जुन बताइँदैछ। ध्यानपूर्वक सुनि मनमा राखेर आफ्नो अभ्यासमा जानुहोला। देनी सोनम गेछे चिस त्यसलाई अन्थो रिक्मिन्टेस। होइन, मलाई मेरो शत्रुदेखि मलाई रिस उठ्छ। किन? किन भन्दाखेरि उसले मेरो पुण्य गर्ने बेला उसले मलाई बाधा गर्छ। उसले मलाई पुण्य गर्ने बेला मलाई बाधा गरेपछि मलाई रिस उठ्छ, किनकि त्यही पुण्यबाट मैले पुण्य कमाएर त्यही पुण्य मैले कर्म गरेँ भने मैले पुण्य कमाउँछु। पुण्य कमाएपछि मेरो जन्म राम्रो हुन्छ, मैले धर्म गर्न सक्छु, म राम्रो ठाउँमा जन्मिन्छु, होइन। मैले दानहरू गर्ने बेला मैले राम्रोसित दान गर्न पछि जन्ममा धनी हुन्छु। यसरी कर्मफल छ नि त। त्यस कारण मैले पुण्य कमाउने बेला उसले मलाई बाधा गर्यो भने मेरो सुखमा उसले बाधा गरेको हो नि त। त्यसकारण मैले उसलाई रिसाएको, नत्र मैले बिना काम मलाई रिसाउनु पर्ने कामै छैन भनेर यदि भन्छौ भने हेर, तिमीले पुण्यको बाधा गर्यौ, तिमी ध्यान गर्ने बेला अरूले आएर तिमीलाई बाधा गर्यो, तिमी खाना पकाउनु, तिमी अब कथा सुन्न जाने बेला तिमीलाई बाधा गर्यो, होइन। अनि तिमी अब कथा सुन्न जाने बेला अरू मान्छे आएर तिमीलाई बाधा गर्यो, अनि गुरुबाट जाने बेला अरूले बाधा गर्यो, अथवा आफूले ध्यान गर्ने बेला, आफूले मन्त्रहरू जप्ने बेला, आफूले कुनै न कुनै व्रतहरू बस्ने बेला पनि अरूले आएर बाधा गर्यो। त्यसकारण म त्यसलाई रिसाउँछु भनेर भन्छौ भने तिमी वास्तवमा मूर्ख रहेछौ। त्यहाँ रिसाउनु पनि जरुरतै छैन। किन? स्वेचुङ काथु यो मिनास। वास्तवमा रिसाउनु पनि कारणै छैन। किन थाहा छ? किन भन्दाखेरि सोभा जस्तो सहनशीलता जस्तो पुण्य एकदमै तपस्या गरेर पाइने पुण्यहरू केही पनि छैन।
अरूले हामीलाई गाली गर्दाखेरि मन दुखी दुखी भए पनि हामीले त्यहाँ सहनशीलता अभ्यास गर्दा त्यो एक प्रकारको तपस्या हो। त्यो तपस्या भनेको शील पारमिताभन्दा पनि ठुलो पुण्य हुन्छ। दान पारमिता, दान गरेको भन्दा पनि शील पालन गरेको भन्दा पनि, हुन त दान पारमिता दान गर्यो भने शील पालन गर्ने पुण्य हुन्छ, तर त्योभन्दा पनि बढी पुण्य चाहिँ सहनशीलता अभ्यास गर्यो भने बढी पुण्य हुन्छ, होइन? यो सबै जानुपर्छ, दान पनि जानुपर्छ, शील पनि जानुपर्छ, तर त्यसमाथि पनि त्यसमा पनि शील पारमिता भन्दा पनि दान पारमिता भन्दा पनि सहनशीलता पारमिता चाहिँ अति नै त्योभन्दा पनि ठुलो पुण्य हुन्छ है। त्यसकारण थेला दानी मिनेस त्यस्तो उच्चतम पुण्यमा हामी बस्नु पर्दैन त, अवश्य पनि बस्नुपर्छ। हामीले सहनशीलता अभ्यास गर्नुपर्छ हामीले त्यहाँ भनेर भनिँदैछ। कालते दानी रङ्ग्यौँ कि दिला सेपा मिजेनस। वास्तवमा हामी आफै सहन नसकेर हामीले त्यो पहिला जन्मको आमा हो होइन, अर्थात् त्यसले हामीलाई पुण्य गर्न नै हामीलाई फाइदा गर्दैछ भने त्यस्तो विभिन्न कुराहरू सोच्न नसकेर हामीले त्यसलाई शत्रु नै सोच्यौँ भने वास्तवमा त्यो हाम्रो गल्ती हो नि त, मेरो गल्ती हो नि त। उसले मलाई पुण्य गर्न बाधा गर्दाखेरि मैले त्यसमा सहन नसकेको मेरै गल्ती हो र मैले मेरो गल्तीले गर्दाखेरि म उसँग रिसाएँ भने त्यसलाई सेवा मिचेन। यदि मैले एउटा सहनशीलता अभ्यास नगरेर मैले उता रिसाएँ भने वास्तवमा के भयो त? मैले आफ्नो पुण्यको कर्ममा मैले आफैले बाधा गरेँ, उसले मलाई बाधा होइन कि मैले आफैले बाधा गरेँ। सोनङ्ग्यो नि लेने त्यसलाई दाग के पछि, किनकि त्यो व्यक्तिले म ध्यान गरिरहेको बेला त्यो व्यक्तिले आएर मैले जिस्कायो भने पनि मैले उसको कुरा नसुनेर म एकचित्त भएर ध्यान गरिरहेँ भने उसले मलाई केही बिगार्न सक्दैन। तर मैले ध्यानबाट उठेर उसलाई गाली गरेँ, कुटेँ, नराम्रो वचन बोलेर उसलाई रिसायो भने के हुन्छ त? यो मेरो नराम्रो अकुशल कर्मले गर्दाखेरि मेरो पुण्य सबै नासिन्छ, हजार कल्पसम्म गरेको पुण्यहरू नासिन्छ र मैले मेरै पुण्यको बाधा त म पो रहेछ त। अरू व्यक्तिले आएर मलाई गाली गरे तापनि होइन, गाली गरे तापनि त्यो व्यक्तिले त मेरो पुण्य नाश गर्न सक्दैन होइन। म आफू नै सहनशीलता अभ्यास गर्ने अनि त्रुटि गल्ती भएको हुनाले, मैले नै त्यो सहनशीलता अभ्यास गर्न कम भएको हुनाले, म छिनछिनमा सन्कने रिसाउने भएको बानी भएको हुनाले मैले आफ्नो रिसलाई आफैले कन्ट्रोल गर्न नसकेको मेरो आफ्नो पुण्यको बाधा म आफै भएको हो। वास्तवमा उसले मलाई बाधा गरेको छैन होइन, वास्तवमा उसले मलाई बाधा गरेको छैन, उसले मलाई बाधा गरेकै छैन। उसले त मलाई गाली गरे पनि, सरापे पनि, कुट्न आए पनि, जे गरे पनि उसले मेरो पुण्यको कहिले पनि विरुद्ध जान सक्दैन, किनकि पुण्य भनेको मनले गर्ने हो, शरीरले होइन। शरीर त पुण्य कमाउने एउटा आधार हो होइन। अब उसले मलाई जति गर्यो तापनि म उता रिसाएँ भने अब बल्ल मेरो पुण्यको बाधा म आफै हुनेछु। बाधा गर्ने व्यक्ति त्यो होइन, म रहेछु। किनकि म रिसाएँ नि त, म रिसाएपछि मेरो मन खलबलियो नि त, मैले अकुशल कर्म गरेँ नि त। अब त्यो अकुशल कर्म गरेपछि मेरो तर्फबाट के भयो त? के भयो त्यहाँ? मेरो तर्फबाट आफ्नै पुण्यमा हानि भयो। वास्तवमा बाधा शत्रु त म आफै रहेछु भनेर बुझ्नुपर्छ होइन। शत्रु त्यसो के त? शत्रु भनेको त पुण्य कर्म गर्ने, सहनशीलता अभ्यास गर्ने एउटा के भन्छ, यो त सहनशीलता अभ्यास गर्ने यो त एउटा ऊ हो अरे, हामीलाई सहायता गर्ने एउटा साधन हो है। काँसी खामे मिजौलास काँसी यो न यो बस। जब शत्रु नै हुँदैन भने शत्रुबाट पाइने हामीलाई सहनशीलता अभ्यास गर्ने पनि समय हुँदैन अरे। यदि शत्रु छ भने त्यो शत्रुबाट हामीले सहनशीलता अभ्यास गर्न सक्छौँ अरे। त्यसकारण सहनशीलता अभ्यास गर्नको लागि जसरी भए पनि हामीलाई शत्रुको आवश्यकता नै पर्छ अरे। त्यसकारण थेनी थे गिवेन तेरा चित्त के सिजास। जब हामीलाई सहनशीलता अभ्यास गर्नुको लागि नै शत्रु चाहिन्छ भने सहनशीलता अभ्यास गर्नको लागि त्यसको हेतु के रहेछ त? हेतु के रहेछ त? हेतु चाहिँ हेतु कारण हेतु के रहेछ त? शत्रु रहेछ। बिना शत्रु हामीले कहिले पनि सहनशीलता अभ्यास गर्न सक्दैनौँ। हामीलाई गाली गर्ने मान्छे, कुट्न आउने मान्छे, मन पऱ्यो भन्ने मान्छे, आफूले देखि नसहने मान्छेहरू जति पनि छन् त्यो सबै हाम्रो सहनशीलता अभ्यास गर्ने क्षेत्र हो, सहनशीलता अभ्यास गर्ने स्थान हो। जब त्यो स्थानै छैन भने हामीले सहनशीलता अभ्यास गर्न सक्दैनौँ। त्यस कारण ती स्थानहरू हाम्रो लागि शत्रु कसरी हुन्छ? ती स्थानहरू हाम्रो शत्रु होइन, तिनीहरू त हाम्रो सहायता गर्न आएका हुन्। त्यस कारण हामी त्यसलाई किन रिसाउने? जस्तै दुईसो छिनबी लोमोबी छिनबी के यो मायो, सधैँभरि आफूले 10 बजीतिर 10 बजी ठ्याकठ्याक्कै सधैँ हामीले दान गर्दैछौँ भने माग्नेहरू दान लिन आउँछ नि, 10 बजी ठ्याक्कै लिन आउँदाखेरि त्यो माग्नेहरू हाम्रो दान गर्नलाई बाधा होइन नि, त्यो माग्नेहरू त हामीलाई दान गर्नको लागि सहायता गर्दैछ। ऊ माग्न आउँदैछ र मैले दान गर्दैछु, उमेरलाई सहायता भनेपछि सहायता भइरहेछ भनेपछि वास्तवमा उसले मलाई सहायता गर्दैछ होइन। रप्तु जिम्बा झेग्योपा रज्जुङ जेक्से छ्यार्मिरो। एउटा खेम्बोले, एउटा उपाध्यायले एउटा व्यक्तिलाई भिक्षु बनाउँदैछ भने त्यो उपाध्यायले त्यो व्यक्तिलाई होइन भिक्षु बनाउनलाई उसले सहायता गर्दैछ, बाधा गर्दैछ नि, बाधा होइन नि, सहायता गर्दैछ। त्यो जस्तै हामी सहनशीलता अभ्यास गर्नको लागि कुनै व्यक्तिले हामीलाई रिसाउँछ, गाली गर्छ भने त्यसमा हामीलाई सहनशीलता अभ्यास गर्नको लागि उसले सहायता गर्दैछ भने ऊ मेरो लागि कसरी शत्रु भयो? ऊ त मेरो लागि मिल्ने साथी हो, कल्याण मित्र हो, जसले मलाई सहनशीलता अभ्यास गराएर चाँडोभन्दा चाँडै संसारमा दुःखबाट मुक्त गराउनलाई उसले सहायता गर्दैछ। यद्यपि उसले मलाई सहायता गर्छु भन्ने भावना नभए तापनि उसले अप्रत्यक्ष रूपमा मलाई सहायता नै गर्दैछ। त्यसकारण कमी उसमा होइन, ममा छ। मैले नै उसलाई, मलाई सहनशीलता अभ्यास गर्ने साथीलाई मैले नै उसलाई नराम्रो रूपमा देखिरहेको छु, मैले नै उसलाई शत्रुको रूपमा देखेको छु। यो मेरो कमजोरी हो, उसको होइन भनेर हामीले अभ्यास गर्नु सक्नुपर्छ है।